राखौँ, यस्तो होइन रे, यस्तो।
Happy birthday to you.
My mom,
छुरी खाने हो।
तपाईँले नि एउटा खुवाइदिनु आमालाई।
बिदा तिहारको चाहिँ हो होइन।
हेलो एन्ड नमस्कार everyone, it's me Sishyang Limbu. Welcome and back to my YouTube channel. So guys, आज पनि म मेरो नयाँ भ्लग लिएर तपाईँहरूमाझ उपस्थिति भइसकेको छु र आज चाहिँ पनि मेरो सन्डे भ्लगको पार्ट 11 पुगिसकेको छ है। र आज पनि म मेरो नयाँ भ्लग लिएर तपाईँहरूमाझ उपस्थिति भइसकेको छु र आज चाहिँ भने म मेरो घर जाँदैछु होइन, मेरो गाउँ जाँदैछु। मेरो घरमा हुनुहुन्छ बुवा र आमा हुनुहुन्छ। अनि त्यहाँदेखि आज चाहिँ हाम्रो बुवाको बर्थडे भएको कारण, स्पेसल डे भएको कारण चाहिँ म चाहिँ आज घर जाँदैछु नाङखोलाङ सेसम्बु होइन। र त्यहाँसम्मको एकदमै राम्रो रमणीय छ र अनि मेरो घर तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला साथीहरू। अनि आशा छ तपाईँहरूले सधैँभरि यसरी नै माया गरिरहनु हुनेछ भन्ने आश चाहिँ म राख्दछु होइन। अनि ल गाइस, म चाहिँ अब लागिसकेँ, अब म सपिङ गर्छु होइन, थोरै सामानहरू लिन्छु अनि त्यहाँदेखि चाहिँ म चाहिँ घरतिर झर्छु होइन। म त्यहाँसम्म सम्भव भएसम्म एकदमै राम्रो राम्रो त्यहाँको दृश्यहरू देखाउने छु होइन, एकदमै सबै दृश्य देखाउने छु। तर अब सम्भव नहुन पनि सक्छ होइन, अलिक ढिलो भइरहेछ। सो हेर्दै गर्नुहोला साथीहरू, let's go. So guys, म चाहिँ घर आइसकेँ, घरमा नि यहाँ रोड आइसकेँ होइन। अब यहाँबाट चाहिँ 1-2 मिनट लाग्छ। यहाँ मेरो सामानहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँबाट चाहिँ म 2-3 मिनटमा चाहिँ पुग्दैछु है, अब पुग्न लागिसकेँ। फाइनल्ली साथीहरू, म चाहिँ मेरो घर पुगिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो आमा चाहिँ यहाँनिर रेडी गर्दै हुनुहुँदो रहेछ होइन। अनि हाम्रो बुवा चाहिँ यहाँ बसिरहेको हुनुहुँदो रहेछ। अनि अरू को हुनुहुन्छ, कोला काटेर रेडी बनाउनु भएको रहेछ। ह्याप्पी बर्थडे टु you हाम्रो बुवालाई।
Thank you छोरा।
अनि त्यहाँदेखि कति गर्मी हो,
गर्मी नै छ नि यहाँ त।
अनि अब चाहिँ भने हामी यहाँनिर बर्थडे सेलिब्रेसन गर्नु आँटेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर हाम्रो घरको आँगनमा यति धेरै मेवा फलिरहेछ है। यहाँनिर देख्न सक्नुहुन्छ यस्तरी फल्छ मेवा चाहिँ। यहाँनिर पोखरी पनि छ छेउमै। यो चाहिँ हाम्रो घर हो है। अब बिजोग बिजोग छ घर चाहिँ, एकदम रमाइलो छ है। आमा बोल्नुहुन्न त?
काम गर्दैछु नि त नि।
ए के गर्नुभएको यो?
अब यो ह्याप्पी बर्थडेको लागि दिएको बनाएको।
अनि अघि गर्नु भएन बिहान?
गर्दा गर्दै ढिलो भयो।
ए
छोरालाई पर्खेको।
ल साथीहरू, अब म एकैचोटि डाइरेक्ट बर्थडे सेलिब्रेसन गरेको देखाउँछु है तपाईँहरूलाई। सो गाइस, अब चाहिँ भने हाम्रो रेस्ट गरिसकेर यहाँनिर बर्थडे सेलिब्रेसनको लागि चाहिँ यहाँ सामान रेडी गर्दैछौँ होइन। अनि त्यहाँदेखि यो चाहिँ हाम्रो घरको खुर्सानी हो। यो खुर्सानी चाहिँ सुकाएको रहेछ, तपाईँहरूलाई चाहिएमा खबर गर्नुहोला होइन। अनि त्यहाँदेखि अब चाहिँ भने यहाँनिर हामी थोरै डेकोरेसन जस्तो चाहिँ गर्न लागेको छौँ होइन। अब यो स्याउहरू ल्याएको छ, अब अरू केक ल्याएको थियो, केकको चाहिँ हालत भएको छ जस्तो लागिरहेछ मलाई होइन। यहाँनिर छ केक चाहिँ, अनि केकको हालत देख्न सक्नुहुन्छ, एक साइडमा किचेको छ। So I am very nervous, I am very sad. अनि अर्को कुरा यहाँ खुसीको कुरा छ, यहाँ चाहिँ हाम्रो ममले रोटी पोल्दै हुनुहुन्छ, तर मभन्दा कालो कालो रोटी पोल्दै हुनुहुन्छ होइन। मम, तपाईँले रोटी पोल्नु भएको चाहिँ कति वर्ष भइसक्यो भन्नु त?
म त थुप्रै भयो नि, 5 वर्षभन्दा धेर भयो।
अनि 5 वर्षको एक्सपिरियन्स चाहिँ यस्तो हुन्छ त?
यो त बेला मौकामा पोलिन्छ नि त हौ छोरा।
ए अन्त अनि अलिक राम्रो पोल्नु है, यस्तो त अनि भएन है।
यस्तो यो पाक्ने गरी पकाएको हो नि त।
ठिक छ। अब अनि यहाँ दुध पनि छ होइन। अनि यहाँनिर हाम्रो के अरे किवीको जुस पनि छ साथीहरू। अनि यहाँ म पनि छु, अनि यहाँ मेरो आमा पनि हुन्छ। अनि त्यहाँदेखि अब चाहिँ भने हाम्रो आमा कस्तो हुनुहुन्छ सबैले कमेन्ट गरिदिनु होला गाइज। तर यहाँनिर के भयो भने नि एउटा कुरा चाहिँ क्यामेरामा बाफ आएछ क्या, अनि राम्रो देखिएन। यता हेर्नु त, आमा मुस्कानले हाल्नुहुन्छ नि, यहाँ हाम्रो बुवा हुनुहुन्छ है साथीहरू।
यहाँ रोटी यस्तो हुन्छ।
रोटी रोटी रोटी। फाइनल्ली हामीले रेडी गरिसकेको छौँ है। अनि अब चाहिँ बस्नु मम डन बस्नुहोस्। फादर्स बर्थडे भए पनि आज मम्सलाई पनि राख्ने हो होइन। अनि त्यहाँदेखि अब यहाँ कस्तो टाढा बाटो छ र, अनि त्यहाँदेखि फेरि अटोले क्या हल्लाएर हल्लाएर केक त बिगारिहाल्यो साथीहरू होइन। अनि अब यसलाई कसरी पो गर्नु हो, कसरी गर्ने यसलाई अब, how to, अब यहीँनिर काट्ने बेला भयो। ह्याप्पी बर्थडे हड्डी हड्डी कहाँ गयो गयो ह्याप्पी बर्थडे। आमाले ल्याइदिनु भएको छ अरे बाबालाई सर्ट। अनि त्यहाँदेखि अब राम्रो हुँदै हुनुहुन्छ होइन। अनि अब तर छिटो गर्नु होला, मलाई ढिलो भइसकेको छ। तपाईँहरू आउँदा हुन्छ है। यहाँनिर हाम्रो घरमा चाहिँ पोखरी छ, पोखरीमा यति धेरै माछा छ। देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा पोखरी छ। दुईवटामा चाहिँ अहिले माछा छ भने है, दुईवटा यहाँनिर पोखरीमा चाहिँ माछा छ। यहाँ म देखाइदिन्छु तपाईँहरूलाई, तर देखिरह पुरै हल्लिरहेछ है। अनि एउटा चाहिँ खाली छ उपर, त्यहाँ चाहिँ अब अस्ति माछा झिकेको। त्यहाँ कुकुर आउँछ कि हेर्दै नि गर्नु है बुवा। यो चाहिँ हाम्रो गार्डन हो होइन। यहाँनिर चाहिँ फुलहरू छ, यहाँ घर छ, यहाँनिर बिरुवाहरू छ, आँप, लिची, यो अम्बकहरू सबै छ यहाँनिर। अनि यहाँदेखि तल चाहिँ हाम्रो बारी हो है। लगाइ चाहिँ हेर्नु है, हाम्रो बुवाले चाहिँ यहाँ चारो दिँदै हुनुहुन्छ। माछा सानो सानै रहेछ नि,
अँ बढ्दैछ।
कति महिना भयो हालेको
2 महिना आधा केजी जत्रो भएको छ ठुल्ठुलो। ऊ उफ्रिँदै
देखिँदैन।
पर हो त्यो कुनाको। त्यहाँ चाहिँ घाँस खाने
म चाहिँ बिस्तारै जाँदैछु साथीहरू यहाँनिर, तर मभन्दा छिटो भागिहाल्यो। माछाहरू चाहिएमा अर्डर गर्नु होला 98 61 62 22 45मा कल गरेर साथीहरू।
ड्रागन फ्रुट
यहाँ ड्रागन फ्रुट नि फलेको छ है, फुलेको छ, यहाँ फल्नु लागेको छ ड्रागन फ्रुट, यसरी गएको छ होइन।
फुलेको फुलेको
अनि मेवा त अघि देखाइसकिसकेँ तपाईँहरूलाई। यो चाहिँ के अरे बुवा,
के हो? चाइनिज घाँस।
चाइनिज गुलाब पनि छ है। अनि यो सानो बोटमा कागतीहरू फलेको छ। अनि त्यही हो, यहाँनिर अम्बकहरू फलेको छ, अम्बकहरू नि फलेको छ। अम्बक पाक्ने बेला भएछ नि अब।
अँ औल भएर छिटै पाकेको।
हामी किराँतीहरूलाई त यस्तो केक नै खानुपर्छ त। यस्तो है हाम्रो खासैमा चाहिँ यो यस्तो होइन, यो यस्तो होइन, यस्तो यस्तो हो। सबैले सिकिराखौँ।
सिकिराखौँ, यस्तो होइन रे यस्तो।
Happy birthday to you.
My mom, तपाईँले नि एउटा खुवाइदिनु आमालाई।
छुरी खाने हो।
किराँतीहरूको चाहिँ हो होइन।
केक देख्न सक्नुहुन्छ साथीहरू हाम्रो।
हाम्रो केक हेर्नु होला।
यस्तो होइन रे, यस्तो यस्तो केक खानु पर्ने होइन।
यस्तो म भन्छु, यस्तो केक खानु भनेको किन भने यो घुमाएको जस्तै फेरि घुमेर आइन्छ अरे पछि, त्यही भएर यस्तो केक खानु।
यो नि घुमेको छ त। बुझ्नुभयो साथीहरू, अबदेखि यस्तो केक होइन, केक खाने गर्नुहोला। र साथीहरू, बुवाको बर्थडेमा चाहिँ मैले यहाँ एउटा गिफ्ट लिएर आएको छु होइन। अनि अब ममलाई नि छुटाउने कुरा भएन, ममको बर्थडे चाहिँ मनाउनु पाइएन कार्य व्यस्तता कारण। तपाईँको जुगा ल्याएछ पुस्नु त।
हुन्छ।
अनि ममको लागि चाहिँ मैले एउटा यहाँ भेस्ट ल्याइदिएको छु, यो चाहिँ तपाईँको लागि लिनुहोस् त।
ल
यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, यो ममको लागि।
धन्यवाद छोरालाई, आशीर्वाद छ, आशीर्वाद,
अनि त्यहाँदेखि यहाँ बुवाको लागि आशीर्वाद, आशीर्वाद के छ?
आशीर्वाद छोरालाई
ल, प्रगति गर्नु।
आशीर्वाद। अनि यो चाहिँ बुवाको लागि, यहाँभित्र समात्नु त अलिक उभिएर यहाँ लिनुहोस्।
ल, thank you छोरा, धन्यवाद, धेरै धेरै आशीर्वाद। सोचेको सम्झेको राम्रो होस् होइन, राम्रो काम गर्नु, सबैको खुसीको राम्रो काम गर्नु है। ल
ल
आशीर्वाद दुई हातले थाप्नु पर्दैन।
अनि अब लु यो खोलेर हेर्नुपर्ने हुन्छ होइन, के ल्याएको छ।
ल
अनि ताली बजाउनु मम डन।
ल ल, जुत्ता ल्याइदिएको रहेछ छोराले।
धेरै धेरै राम्रो,
यो चाहिँ मेरो बुवाको लागि गिफ्ट है, जुत्ता
त्यसै छोरा हाम्रो कान्छा छोराले बुवालाई गिफ्ट
धेरै राम्रो, ल thank you,
राम्रो छ।
जुत्ता यस्तो दामी रहेछ।
धेरै राम्रो रहेछ। ल
ओके ल साथीहरू, यसरी नै आजको बर्थडे सेलिब्रेसन भयो। सायद अब म यस्तो बिजी छु होइन, मैले छिटो छिटो क्लास जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ म अब आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हामीले सेलिब्रेसन गरिसक्यौँ। अनि अब चाहिँ भने म बजार लाग्दैछु मेरो रुम, अनि त्यहाँदेखि अब यहाँ घर छोडेर अनि आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु म चाहिँ। अनि त्यहाँदेखि जति पनि साथीहरूले मेरो भ्लग हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। सधैँभरि यसरी नै साथ दिँदै गर्नुहोला अनि स्वास्थ्य रहनुहोला, आफ्नो कार्यमा व्यस्त रहनुहोला भन्दै मेरो कपाल चाहिँ बिग्रेको रहेछ है। अनि त्यहाँदेखि अब भन्दै तपाईँहरूमा चाहिँ बिदा हुन चाहन्छु। Tata, bye bye,
सेसे छोराको।
Bye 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 bye, फेरि भेटौँ।
bye bye, bye.